यो हो राजधानीको कपन सरस्वती नगरको सडक खण्ड। जताततै खनेर छाडिएका राजधानीका भित्री सडकको अवस्था निकै दर्दनाक छ। कतै खण्ड पानी जमेर खेतको गरा जस्तै देखिन्छन् त कतै ठूला ठूला खाल्टो र ढिस्काहरू, जसका कारण यात्रु र सवारी साधन चलाउनेले त शास्ति खेप्नु परेको छ नै, सडक वरपरका स्थानीय समेत धुलाम्य र शास्तिपूर्ण जीवन गुजार्न बाध्य छन्।
पिच गर्छ सर, एउटा चाहिँ सडक विभागले गर्छ, खानेपानीले तुरुन्तै पिच गरेको तुरुन्तै फेरि खानेपानीले तपाईँको चाहिँ पिच उक्क्याउँछ, त्यसपछि ढलले तपाईँको तुरुन्तै उक्क्याउँछ। एउटा व्यवस्थित रूपले कुनै पनि छैन। अब योभन्दा अगाडि हाम्रो चाहिँ यो माथि महाङ्काल थानमा तपाईँको 2 वर्ष भइसक्यो लथालिङ्ग भएको छ र यहाँ पनि खानेपानीको अवस्था हेर्नुहोस्, तपाईँको चाहिँ यो मेलम्चीको पानी भनेको चाहिँ यसले कहाँ जाने के लाने केही अत्तोपत्तो छैन। हेर्नुहोस् होइन, रोडमा तपाईँको चाहिँ 7वटा 8वटा चाहिँ पाइप राखेको छ, यसको अवस्था, यसको लोड कति के, यसलाई प्लानिङ गरेर तपाईँको गर्नुपर्ने अव्यवस्थित किसिमले चाहिँ तपाईँको चाहिँ यो अहिले काम गरिरहेको छ।
सरकारले चाहिँ के सुनिदिनु पर्यो भने, के विचार गर्नु पर्यो भने जति चाँडो चाहिँ विकास निर्माणको काम हुन्छ भने चाहिँ गर्नु पर्यो, होइन भने यो लथालिङ्ग पारेर तपाईँको आज खन्ने अनि 2 वर्ष पछाडि मात्र यसलाई रिपेयर गर्ने कामहरू गर्नु भएन। ढल ल्याउने भन्यो, अब ढल एकपट्टिबाट लगाएर आउँछ, त्यस पछाडि फेरि अब तपाईँको यो पुर्दै जान्छ, अब पुर्दै गएपछि फेरि अर्कोपट्टिबाट अहिले तपाईँको मेलम्ची आयो भनिरहेछ होइन।
सरकारको लापरवाहीका कारण भित्री सडक खण्ड मात्र होइन, चक्रपथ क्षेत्र लगायत निर्माण थालेर छाडिएका वा निर्माणाधीन सडक खण्डमा उस्तै समस्या छ। फरक फरक आयोजनाका नाममा एउटै सडक पटक पटक भत्काउने गर्दा स्थानीयले शास्ति मात्रै पाएका छैनन्। यस्ता क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका व्यवसायीको दैनिकी समेत प्रभावित बन्ने गरेका छन्।
सबैलाई नै नोक्सानी गरिरहेछ नि। यात्रुहरू नि यो बाटो हिँड्थ्यो भने अब अर्को बाटो जान्छन्, गाडीमा जानु पर्थ्यो भने हिँडेर जानुपर्ने अवस्था छ। अनि व्यापार चाहिँ पहिलेको भन्दा धेरै नै कम भइरहेछ।
7-8 महिनाको लागि भनेर सुरु गरेको प्रोजेक्टलाई चाहिँ अब अहिले बनाउँदै लाँदाखेरि 1.5 वर्ष 2 वर्षसम्म भन्ने नै कुरा भइरहेछ। अब सरकारले आफ्नो पहलबाट केही पनि गर्दैन, अब सधैँ चुपचाप लागेर बसिरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब सरकारले आफ्नो ठाउँबाट चाहिँ भनौँ न यसो केही गरिदिएदेखि सजिलो हुन्थ्यो, चाँडो चाँडो गरेदेखि चाहिँ हामीलाई पनि अलि राहत हुन्थ्यो।
एकीकृत रूपमा सडक निर्माण, विस्तार र व्यवस्थित गर्नतर्फ लाग्नुपर्ने स्थानीयले सुझाइरहँदा सम्बन्धित निकायहरू भने यसरी पन्छिन्छन्।
करिब अहिले 200 किलोमिटर सडक विस्तार भइसक्यो काठमाडौँमा। यो 200 किलोमिटर मध्ये 100 किलोमिटरमा कालोपत्र नै भइसकेको छ, बाँकीमा हुने क्रममा छ। अब यो कहिले सकिन्छ भन्ने कुरा हकमा त पहिलो कुरा निर्माण सामग्रीको सहजता हुनु पर्यो, मान्छे काम गर्ने मान्छेहरू पाइन पर्यो र अनि छोड्नेहरूले पनि समयमा छोडिदिनु पर्यो र रकमको पनि व्यवस्था हुनु पर्यो। यी सबै चिजहरू तालमेल भयो भने चाँडोभन्दा चाँडो हुन्छ, होइन भने एक ठाउँबाट एउटा चिजको बहानामा एउटा चिज रोकिने, अर्को चिजको बहानामा अर्को रोकिने गर्दै जाँदाखेरि यो रोकिनेको क्रमले गर्दाखेरि नै ढिलो हुन्छ।
सम्बन्धित निकायहरू बीच नै सडक व्यवस्थापन गर्ने एकीकृत योजना नहुँदा त्यसको मार भने सडक क्षेत्रका स्थानीय र यात्रुहरूले भोग्दै आएका छन्।
कहिले सडक विस्तारको नाममा त कहिले ढल निर्माणको नाममा हुने गरेको कार्य ढिलासुस्तीले स्थानीय र सर्वसाधारण शास्ति बेहोर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।